गर अहिले पनि मनिसु अरे।
अहिले पनि?
भमिट गरेकै के हो त?
कहाँ?
बुरुरु परेको त्यहाँभित्र। के के हो त्यो? मसिनो।
यसकै अघु।
फेरि त्यस्तो छैन आज जस्तो त।
मैले एकको पठाएको।
आज हो कि होइन थाहा छैन।
घाममा
हातै गर्दैन कि
चिसो।
आज शीत
अहिले एकछिनमा घाम लागेपछि लेखौँ, हजुरले राख्नु भएको छ।
ए।
आज। दिदीहरूको वाइफाईले भेट्छ होला।
जा, हिँड न, सोध न। चिसो होला है।
के मजाको यार, गाउँतिर जस्तो। हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरूलाई बिहानीको चिसो चिसो मौसमबाट। र हजुरहरू कताबाट मलाई हेर्दै हुनुहुन्छ? म चाहिँ भने फ्रम नेपाल। नेपालको मौसम चाहिँ अहिले यस्तो छ। आज माघ 2 गते भयो अनि एकदम शीतलहर जस्तो भइरहेको छ नि त। बाहिरतिरको भिडियोहरू बनाउँदाखेरि अलिकति ब्लरी ब्लरी खालको आउने के यति बेला। अनि अलिकति झारपातहरू पनि सुकेर अलिकति हरियाली नहुने, त्यही पनि कोही बात नहीं है, होइन। म चाहिँ आज ढिलो ढिलो उठेँ। हिजो माघे सङ्क्रान्तिको झुम्म झुम्म होइन, यस्तो रमाइलो गऱ्यौँ नि त। हाम्रो दाजुले चाहिँ गीत गाउनुहुन्छ क्या एकदम राम्रोसँग। त्यसमा अनि ट्र्याकमा गीत गाउनुभयो। अब ट्र्याकमा गीत गाएको त फेरि लाउनै नमिल्ने, कपिराइट आइहाल्ने होइन। अनि रमाइलो गरेर रातभरि बस्यौँ, रमाइलो भयो। नेपालमा कति 20-25 वर्षभन्दा धेरै भयो होला होइन बिना हामीले माघे सङ्क्रान्ति नमानेको? तपाईँले सायद मान्नु पनि भएको थिएन होला, तपाईँ त आर्मी भएदेखि है।
खै कति भयो।
अनि कस्तो क्या, तर रमाइलो चाहिँ भयो। तर हाम्रो चाहिँ अब सबै बाहिरबाट आउने मान्छे मात्रै भएकोले गर्दाखेरि के अलिकति हुन्छ नि त, सबै आफै बटुल बनाऊ यताउति गर्नुपर्ने हुन्छ। नेपालमा आफ्नो कोही पनि नभएकोले गर्दाखेरि छौँ, तर सबै पाहुना मामा माइजूहरू सोलुबाट आउनुभएको, अनि हामी यताबाट, त्यही पनि म्यानेज गरिरहेको छौँ। कोही बात नहीं है।
आमै परे। बेली, बेली, बेली त तल सुसु गर्दै रहेछ गएर। बेलु, कता झेलु? खुट्टा मैला गरिस् अब?
पानी भइसक्यो होला।
यसले खुट्टा मैला गर्यो के दिदी? जे होस्, एरिया अलि ठुलो छ अनि बेली पनि तल्ल माथि एक्सर्साइज पुग्छ मजाले। घाम मजाले लाग्यो।
आज चाहिँ फेरि हिँड्दैछौँ है त हामी हस्पिटल। जाडो छ, अनुहार सनुहार छोपेर हिँड्नुपर्ने हुन्छ। फेरि अब यो पिनास भएकोले गर्दा नाक पनि एकदमै ब्लकेज भएको भएकै, युकेदेखि नै खासै निको भएको छैन नि त मेरो नाक। अनि अब यहाँ झन् यस्तो चिसो, चिसोले पनि नाकको माथि माथि चिसो पस्छ होइन। अनि धुलोलाई पनि सेभ गर्नुको लागि चाहिँ म चाहिँ यहाँ बाहिर हिँड्ने बित्तिकै मास्क लगाउँछु होइन। अनि अब आज चाहिँ हामी जाँदैछौँ क्या यहाँनिर। अब सबैजनाको चहल पहल छ, हेर्नु न। रुपी कराएको कराएको छ बाहिर आज, पाङ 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 गर्दै रुपी कराएको कराएको छ। मेरो भिडियो चाहिँ खालि त्यो जुमिङमा गइहाल्दो रहेछ क्या। अनि हिजो त्यो छोरीहरूले हामीलाई यत्रो ल्याइदिएको, किन खानै मन लागेन मलाई पनि। खानु मन भन्दा पनि धेरै ल्याइदिएछ र क्या भिनाजुले यहाँनिर है।
मेवा छोपेर राख्नु भएको छ। अनि यस्तो छ हाम्रो चाहिँ खबर खाबरहरू। जाडो छ। हाम्रो माइजूको चहल पहल छ यहाँ।
स्कुलबाट सिधै आउनुहोस्, त्यो बाटो नछोडिकन पिच रोड सकेर अलिकति ऊ हुन्छ होइन ग्राभल।
भिनाजु चाहिँ इनड्राइभ मगाउनु भएको छ। अच्छा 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 अच्छा।
सुन्नुभयो? अँ, लोकेसन।
कुखुरा कराएको कराएको छ। के बाबा? बाबा हिँड्नु जाऊँ। ल आम्मामा, यस्तो रमाइलो पोखरीमा मामाले जुत्ता धुवाइ, कुखुरा उतापट्टि कराउँदैछ, के देखेको नि। चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। बेली बोय गुड बोय भएर बस्नु ल, बेली गुड बोय भएर बसिसियोस्। ओके, गुड बोय भएर बस्नु। माइजू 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 रानी माइजू, बेलीलाई लानु त। ऊ जानुहोस् बेली बो, बेली बो जानुहोस्, माइजूसँग जानुहोस्, माइजूसँग जानुहोस्। Bye bye, good boy, good boy भएर बस्नु ल। आमा आमा जानु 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 जानु। ए गुड बोय। हाम्रो यात्रा चाहिँ आज हस्पिटलदेखि टेलरिङदेखि कता कतासम्मको थाहा छैन। ल खै बेली बोय कता हो? बेली बोय, बेली बोय कता हुनुहुन्छ? बेली हजुर कता? हेर्दैन? खोइ? बाई बाई, गुड बाई भएर बस्नु ल, बाई बाई। काम छैन, कराइ बस्छौ तिमीहरू यहाँ। क्वाक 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 क्वाक। कता हिँडेको बिजुली बालेर हट भएर। आमालाई इमर्जेन्सी हस्पिटल लिएको बेलामा हेर्नु न, यहाँनिर प्रेसर एकदमै हाई भएछ, इमर्जेन्सी लानु भनेर डक्टरले सल्लाह दिएअनुसार हामीले यहाँ इमर्जेन्सी लिएको छौँ नि त अल्कामा। अनि त्यति बेला पर्खाइमा मेरो चाउमिन आयो होइन। यहाँ बाबा हुनुहुन्छ, बाबाले चाहिँ के पनि लिनुहुन्न नि त यस्तो बाहिर फेर, अनि त्यही भएर मैले चाहिँ चाउमिन खाँदैछु। हेर्नु न।
रोगै लाग्दैन कति लाखको वर्षमा, नत्र भने त म त।
हस्पिटल गएर आएको हामी चाहिँ।
In 200 meters, turn left on.
नटी भएर बसेको कि गुड बोय भएर बसेको? नटी भएर बसेको कि गुड बोय भएर भन्ने हुन्छ? नटी भएर बसेको कि गुड बोय भएर बसेको? तिम्रो घाउ जस्तो लागेको छ मलाई। गुड बोय भयो कि नटी भयो? हात दिनुहोस् न त, हात दिनुहोस्। Good, well done. कस्तो माया लाग्छ नि। ल हिँड जाउँ। माइजूको कला प्रदर्शनी हुँदो रहेछ क्या यहाँ। माइजूको कला प्रदर्शन हुँदो रहेछ। त्यति चेमाले कहाँ पुग्छ त कसैलाई?
अनि जान्छ नि,
ए धेरै गेमा खान्छ अरे
पुगिहाल्छ नि,
जान्छ अनि ल ल ल, पुग्छ पुग्छ, सबैलाई
बाबा पनि ज्वाइँ पनि।
पुग्छ नि, पुग्छ।
पुग्छ, सबैलाई पुग्छ।
ए
बेलुकाको माम खाने बेला भइसक्यो है चिया। हामी चाहिँ भोकै के भएको होला, तपाईँहरू त खाइराख्नु पर्ने नि।
पकाउँदा सिलै जान्छ भनेर
आमामा इमर्जेन्सीमा 2 घन्टाभन्दा बढी होला, झन्डै 3 घन्टा नि। 11 बजी 12 1 2 3, आमामा 3 घन्टा नै राखेको रहेछ नि।
3 घन्टा राखिनु।
लु अहिले जानुपर्छ इमर्जेन्सी, नभए अहिलेको केही हुन्छ भनेर आमालाई त
दाल त म त हेरेकै छुइनँ के भयो।
230 पुगेको अनि
के जाति
प्रेसर पान पराग दिमाग खराब भयो।
अनि धेरै बोलेर लस भएको भन्नु नि। एकदम ए फिलिपलाई लिन्छ त्यति। त्यो ऊ फिलिप्सभन्दा फिलिप्स पनि राम्रै हो, तर उनीहरू एउटै उसको ऊ पनि पक्का ट्रेड्सम्यान हो नि त इन्जिनियरको।
सानो सानो ठुलो
तातो ठाउँ पऱ्यो नि, मजाले ठाउँले छानेर गर्नु पर्यो।
राम्रो। त्यो पो त हामी त ऊ त्यो एउटा त खेतमा आधी दियो उता आधी म कालोको त बर्खा ल्याप ल्याप ठुलो अनि आयो क्या फेरि कोठै भयो अनि
आमा मामाले लिपेर हेर्नु न माइजू, चिल्लो न चिल्लो भमाराले भन्दै चिल्लो बनाइराख्नु भएको छ। बिचरा एकछिन नबस्नु हुँदो रहेछ।
दिनदिनै लेख्नुहुन्छ भत्किजान्छ।
धेरै बनाउनु
ए राम्रो छ यिनीहरू।
यिनीहरूलाई ठुक्या ठुक्या ऊ खानै दिँदैन र कामबाट।
ए यिनीहरू अनि त्यही भएर माथि चढेको।
यो भालेदेखि सक्दैन मार्न खोजेर तिनवटा
ए यति बार दिनुपर्ने फेरि दाजु यिनीहरूलाई, यति यसरी बार दियो भने अनि
झुन्डै है
आमामा
उड्यो।
डरायो, त्यसले टोक्दो रहेछ।
म आएर दिन्छु अनि मलाई पछ्याउँछ क्या यिनीहरू।
ए दिनु दिनु दाजु हजुर।
म पछ्याउँछु के साह्रो छुच्चा त, अरूलाई ठुङ्दैन यिनीहरूलाई मात्रै ठुङ्ने हजुर ज्वाइँ।
त्यो भालेले दाजु अब यसको त्यसमा सपना बिग्रिँदै आउँदैछ कि क्या हो? सपना यसको सपना बिग्रिँदैछ होला।
ठुक्या ठुक्यो के भएको छ? अस्तिको काटेको भए त नठुङ्ने, माया पो गर्थ्यो है।
ज्वाइँ
अब माइजूलाई सोध्नु पर्यो, सपना बिग्रियो भने के हुन्छ भनेर।
सपना त आफ्नो पहिचान अनुसार कुनै फलिफाप हुन्छ धेरै।
माइजू त्यसो भए यसको चाहिँ फलिफाप नहुने खालकै सपना देख्दो रहेछ। यसको चाहिँ मृत्युबानकै सपना देखे जस्तो छ है।
बेली कहाँ जानुभयो? बेली लगाइदिनु पर्यो भने त हेर्नु भोटो के छ लु अब त गर्मी चढेको छ जाडो छ।
माइजू यहाँ त सुगाहरूले त एकभन्दा सिध्याउँदो रहेछ यता दिदी, झुप्पा लगेर ऊ त्यहाँ खाँदो रहेछ, फेरि झर्दो रहेछ।
अब सुगा कि ओ जुम गर्नु न
क्वारको भन्दा यतै खाँदो रहेछन् सुगा।
ऊ ऊ ऊ
आमामा माइजू हेर्नु न, चारवटा सुगा।
कति आउँछन् कति
त्यहाँ जाउँ न तिमी, बिस्तारो जाउँ न, समात्नु जान्छु है भन न।
माइजू सुगा हेर्नु न सुगा।
म त कति हेरेको अघि हिजोदेखि नै हेरेको म,
एकछिन
गोपी कृष्णको, गोपी कृष्णको। आमा कति राम्रो सुगा त फेरि खाँदाखेरि पनि नधपाउनु जस्तो नि।
हिजोदेखि नै हेरेको म त त्यसो
भागिगयो।
बडा कायदा भयो यो गाउँ
कति रातो न रातो उसको थुतुना ठोट
सुगालाई।
एउटा त्यहीँ छ।
सम्म है। यति राम्रो गहुँ पनि खाइसक्नु आँट्यो यिनीहरू। अचम्म।
के गरेको तिमी चाहिँ त्यो?
बेलीको कपाल। यिनीहरू गेम खेल्दैछ कि क्या हो? गेम खेल्दैछ तिनीहरू।
ऊ मागेको नि त्यो।
हात दिएको, आउनुहोस् आउनुहोस् आउनु बेली भयो, सबै लुगाभरि हात देऊ। कसरी पो हौ, लुगा लाउनु पनि जानिनँ है म त बेली। खै हात देऊ, आएको देऊ, दिनुहोस् दिनुहोस्, दिएको क्या उसको लागि। ऊ पर पुऱ्याउँछ नजानेको नि। ल तातो भएर बस्नु ल, भरे रुबिन दादासँग सुती गर्छ आज है। रुबिन दादासँग सुती गर्नु ल आज। त्यो कपालै कपाल झारेछौ त अनि। रुबिन दादा, ए रुबिन दादा, रुबिन दादा हौ सुत्दैन।
भएन।
लु बेली बोलाउ त, आइज भन् त, जाऊ जानुहोस् बेली, रुबिन दादा जानु, यता जानु, हो त्यहाँ जाऊ, उता जाऊ रुबिन। ए भिडियो हेरेर त गेम खेल्दैछ क्या दुईजना। यहाँ जाऊ रुबिन दादासँग बस, बस नि त, खै तिम्रो ब्याग उहाँ रहेछ नि त, रुबिन दादासँग रहेछ नि त भेटमा जानुहोस्। यति बेला त मजा नि यहाँ, पछि वर्षामा चाहिँ हिलो हुन्छ। हामी आएको बोलाउँदैछ, गयो तिनीहरू गयो भनेको होला नि, बोलाउँदैछ क्या त्यसले।
ऊ आमामो कति बेला हुन्छ अब यहाँ।
आमामा यो त सिग्नल क्या, गयो गयो भनेको होला क्या यसले नि।
हो नि,
गर्मी महिनामा त मजा हुन्छ यहाँ त।
अस्ति त त्यहाँ त ट्याम्मै पो थियो त।
सुगा
ऊ
बोलाउँदैछ क्या यसले, यहाँ बसिरहेको छ एउटा। फेरि एडिट गर्नु छ यो भिडियो आज। अब यो
भन्दा साह्रो भयो त हौ।
के भयो होइन,
छुट्टीमा आएको ड्युटी युकेमा भन्दा चर्को छ त प्रोग्रामहरू, के हो यस्तो?
यो चाहिँ अब भोलि खेलाउनु है,
त्यो भोलि भोलि ऊ ला त्यसले बोलाउँदैछ सुगारले सबै।
आजलाई आजको ड्युटी पुरा भयो, भोलि खेलाउनु पर्यो यो चाहिँ है होइन।
बेलीसँग जाउन
ऊ भोलि खेलाउनु पर्यो। बेला भयो हिँड्नुहोस्, यता बोलाउँदैछ, यताबाट जाँदैछ,
होइन नि, उता के कराएको।
उता के हो?
ऊ गयो। ए उता तौलेनहरू पनि छौ, उता तौलेनहरू बाबाको र
यतिखेर सुकेकै त रहेन रहेछ होइन,
ऊ त्यहाँ राखेर त्यो उसले शीतले
यहीँनिर होस् ल।
ल त्यो फोल्ड गरेर भित्तामा यता। बाबाको
ए ल्याउनै छ, गुन्द्रुक रहेछ त्यहाँ।
वाउ, युकेको फुल मेरिगोल्ड।
होस उडिसक्यो क्या यहाँ। पर्सिसम्म सिलाइदिन्छ कि भनेर क्या आज लग्यो भने केमा आउनु म?
डर लाग्छ। तँ छस्, तँ भएर के गर्नु त अनि, एक्लै त डर लाग्छ नि त यार। कति बेला आइपुग्छस् त्यहाँ? कति बज्यो? बन्द हुन्छ होला त्यहाँ।
खै त कसलाई थाहा पाउनुहुन्छ नि होला।
के खाएको तैँले?
ए पश्चिमे छ नि।
के खाएको?
खाना।
छ्या, तँलाई त ऊ जस्तै देख्छु म त अहिले त। मधु छेत्रीको बुढा जस्तै।
को हो मधु छेत्री? को हो मधु छेत्री भनेको?
के खाएको?
खाना। हाम्रो यतिको ठाउँमा कति म त गाउँ कहिले मात्रै छोडिदिन्थेँ होला।
मैले भनेको मानिनस् आज।
दुधालो भैँसी त।
मेरो साडी बनाउनु जाऊँ भनेको।
कोट सिलाउनु जाने भन्नु त।
कारण छ क्या त्यो।
भिडियो आइरहेछ भनेर।
आज चाहिँ हाम्रो सुनसान चकमन्न यस्तो हिटर ताप्दै बसेको छु आनन्द। मेरो बेली बिसन्चो भएर हेर्नु न साथीहरू, बेलीलाई बिसन्चो भयो, पनिर धेरै खायो नि त नि, अनि बिसन्चो भएको छ। हामी त आज हस्पिटल गएर आएर ढिलो ढिलो खाना खाएकोले बेलुका खाना पनि खायौँ। भाइ चाहिँ कलेज गएर आएर खायो। अनि हामी चाहिँ मेरो बेली पनि बिसन्चो छ नि, पालेपछि यसरी माया लाग्छ। यी खाएको छैन मेरो बेलीले नि। अनि यहाँ चाहिँ हाम्रो गफा चल्दैछ, गफा गर्दै हुन्छ मामाहरू। मम चाहिँ गफ गर्दै यसरी गर्दै हुनुहुन्छ नि। माया सरर सरर मन पर्ने
होइन, यो आमा किङ साइजको पर्यो होला जस्तो लाग्यो मलाई। सिरे डबल चाहिँ उ पर्यो।
स्केच गर्ने मात्रै काम हो। स्केच गर्ने, चेक गर्ने, उसको रिसर्च गर्ने, अनि त्यसपछि के के राख्ने, के के हटाउने, कसरी गर्ने भन्ने कुराहरू अझै चारजना गरिरहेको छ।
एकपटक एकपटक तन्काउनु।
होइन, फेरि त्यो त्यहाँको उनीहरूको परम्परागत कुरामा यो चाहिँ हटा भन्दा उनीहरूको
नै
त्यो गर्नुपर्छ। कहिले कति दिन लाग्छ आउनु?
तपाईँकोबाट गरिदिउँ म।
मेरो
कुर्सी त यहाँ हाम्रो घरमै गर्दा त अन्त जान तल जान्छ।
त्यहाँ
के मजाले सुतेको छु।
दिपे कति राम्रो क्या।
यस्तो बनाउनु। त्यो त पैसा।
बेलीले हेर्न त्यहाँ मलाई। आम्मा, बेली, मेरो बेली भयो। किन त तिमी त्यता? यता बेलीलाई हिटर तपाएको, बाबा बत्ती मार कि बत्ती मार भन्नुहुन्छ र। बेली कान्छ उता जानु। ए, यो पनि त्यहाँ लाउनु पर्ने।
त्यो भेट्न चाहिँ फ्याँक्छ क्या।
के छ त नि दिदीको हालचाल?
यो त मामाको हाम्रो
त्यहाँ त यताकोलाई मार्दाखेरि
च्याप्रा पनि भएछ र के?
सरोजले किनेको होला यो च्याप्रा।
सरोजले किनेको होइन, यो त लिएको पो हो।
हङकङबाट लिएको होला यो।
ए, कुर्सी पनि बनाइहाल्यो।
साली छ, मान्छे
रोटी हो क्या?
अलि मोटी छ।
राम्रो भयो। अब भोलि यसले खाप्सियो।
बाँध्नुपर्छ क्या डोरी।
यसो गर्दा हुन्छ नि अब।
डोरीले बाँधेर सानो पार्नुपर्छ।
होइन, भुइँमा सब उसमा राखेर मजाले फोल्ड गरेर टाइट गर्नुपर्छ। त्यो धेरै ठुलो हुन्छ पल्लो। ए, लालटिन हेर, यो त हरायो त मान्छे।
उहाँ किन्नु पाउँछ नि मामा यो।
त्यो सानो ल्याउनु भनेको त नि।
नगरकोटमा चाहिँ एउटा घरमा लहरै पल्लो लालटिन झुन्डाएको।
किन हाँस्नु?
आलु ले लो,
के पो
सिराक ले लो, सिराक सिराक।
सिराक उडक डसना ससना सिरानी उडानी लिना हे
अघि त्यहाँ भाँडा कि भाँडा कराउँदै टाको त चाट्ने भन्थ्यो।
सिरेक सिरेक भन् त।
सिराक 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 ले लो सिराक।
मैले सिलौटो भाँडा भन्दै कराएर आएको हेर्नु ल त चाट्ने
सिरेक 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 ले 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 ले।
तरै कालो आयो तर अनुहार।
यतापट्टि पैसाले पैसा फलाइरहने हो भने त अर्को पनि हो, डबल त्यही भएरै काम, एउटा काम अर्को।
तर त्यो हामीलाई अलिक छ त्यस्तो त्यो उयो छैन कि
के छ त तपाईँको
अब निन्द्राले ग्रस्त बनाउने अवस्था पुगिसक्यो।
ढिलो खाना खाएर म अहिलेसम्म घटेको पो छैन हौ।
छैन कि त्योतिर
राम्रो राम्रो के भएको?
अब बेलुकाको बाँकी नै छ त नि, त्यो भएर पर्खेको नि।
सोच्नु थाल्यो भने लाग्छ क्या
नखाने आज।
अब गयो भने त कि।
के छ त नि आजको हालचाल?
मैले लाहुरेहरूले त झन् कहिलेको पो बिचरा लाहुरेहरू सोझा सादा थिए, अहिले पढालेखाहरू पनि सबै एक से एक छन्।
मान्छे त राम्रै
तिनीहरूको भनाइ मैले बिर्सिहालेँ, अन्तरले भनेको 60-70 लाखमा चार आनै आउने भने जस्तो कुरा गर्दो रहेछ।
नमिलेको बेलीको लुगा नमिलेको अवस्था,
त्यही भएर त हाँस्दा हाँस्दा अरे दुहेर खक्रक्क भएको थियो अरे मिलाउन त।
नमिलेर हेर्नु नि त्यहाँ मिलाएको
त्यो मुनि छ नि त नि, ऊ सानो बेड, त्यो मुनि ब्ल्याङ्केट लगाइ पठाएछ अनि कहाँ मिल्छ?
तान्दै पनि छ क्या मुखले फेरि।
उहिलेदेखि यसै गर्थ्यो क्या गर्नु चाहिँ, नमिलाई चाहिँ सुत्दै सुत्दैन।
ऊ बल्ल मिलाइसक्यो उसको बेडै। ऊ सुत्यो पनि,
बेली के भएको होला? बेली बोय के भएको होला? बेली बेली बोय व्याकुल छिटो सुत्ने बानी अरे क्या यो।
सुत्यो भयो। सुतौँ, रात गयो, सुत्नु जाऊँ। त्यो बेलीलाई कता लाने हो के हो?
जानु पऱ्यो लाने। ल ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै छ। हस्पिटल गइयो आयो, मदरजीलाई इमर्जेन्सीमा 3 घन्टा पनि राखियो। अनि यस्तै यस्तै भइरहेछ मेरो भिडियो चाहिँ होइन साथीहरू। भेनाजु के पुलुक र पुलुक गर्नुहुन्छ। अब चाहिँ गुड लाग्नुपर्ने हुन्छ नि त हामी। अब भोलि फेरि भेट हुनेछ होइन, त्यहाँ बस्नु, भोलि फेरि भेट हुने नै छ। अनि आजको भिडियोबाट चाहिँ खै बेली, tata bye bye everyone, love you.